आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। आजको इनर्जी टक बहुचर्चित 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा केन्द्रित रहनेछ। दर्शकहरू, गोर्खा र धादिङ जिल्लाको बीचमा भएर बग्ने बुढी गण्डकी नदीमा 263 मिटर अग्लो बाँध निर्माण गरेर 1200 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजनाको विकास गर्ने भन्ने चर्चा धेरै भइसकेको छ। यो बीचमा बुढी गण्डकीमा धेरै पानी बगिसकेको छ र जग्गा मुआब्जा वितरण गर्ने, जग्गा अधिग्रहण गर्ने क्रममा 43 अर्ब मुआब्जा वितरण भइसकेको छ र बुढी गण्डकी जुन कम्पनी छ, कम्पनी लिमिटेडको फिल्ड कार्यालय पनि उद्घाटन भइसकेको छ र चाँडै काम सुरु गर्ने भनेर प्रधानमन्त्रीले एक वर्ष अगाडि नै भन्नुभएको छ र यो आयोजना अझै पनि अगाडि बढ्न सकेको छैन। अनेक समस्याहरू देखिएका छन्, स्थानीयको समस्या छ, लगानीको समस्या छ र काम कारबाहीलाई अगाडि बढाउने भन्ने चुनौती पनि देखिएको छ। सरकारले यो आयोजना कहिले आफै निर्माण गर्ने, कहिले विदेशी कम्पनीलाई निर्माणको जिम्मा दिने भन्ने निर्णयका बीच पछिल्लो पटक आफै कम्पनी मोडलमा आयोजना अगाडि बढाउने भन्ने निर्णय गरेको छ। आज हामी यो आयोजना किन अगाडि बढ्न सकेन, कस्ता छन् चुनौती, आयोजना कति उपयुक्त छ नेपालको लागि, यसको आवश्यकता कति छ, कस्ता चुनौती छन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत डाक्टर जगत कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि बुढी गण्डकी जलविद्युत आयोजनाबारेका जानकार सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव इन्जिनियर शीतल बाबु रेग्मी हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो प्रश्न पूर्व सचिव इन्जिनियर शीतल बाबु रेग्मीज्यूलाई। रेग्मी सर, यो बुढी गण्डकी जलविद्युत आयोजना कस्तो हो?
हजुर,
यो आयोजना सरसरी हेर्दा अब उपादेयताको हिसाबले, अब यसको जुन स्थान छ विकास गर्ने स्थानको हिसाबले, बिजुलीको जुन बढी माग हुने क्षेत्रमा यो निर्माण गर्ने भनिएको छ, यस हिसाबले आयोजनालाई कस्तो भन्न सकिन्छ?
नेपालमा बिजुलीको चरम सङ्कट भएको बेलामा
हजुर
एउटा रिजर्भोयर भएको जलाशययुक्त योजना बनाउनु पर्यो भनेर खोजी हुँदा लोड सेन्टर विशेष गरेर नेपालको मध्य एरियाको नजिकमा रहेको र यसको पूर्व सम्भाव्यता अध्ययन समेत भइसकेको योजना काठमाडौँबाट नजिकै 50 किलोमिटर पश्चिममा गोर्खा र धादिङको सिमानामा रहेको बुढी गण्डकीमा रहेको हुनाले सर्वसम्मतिबाट यसलाई चाहिँ बनाइहाल्नु पर्यो, यो नभइकन चाहिँ हामी बिजुलीको सङ्कटबाट त्राण पाउन सक्दैनौँ भन्ने निर्णय गरेर यो सुरु गरिएको हो।
हजुर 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 हजुर।
सुरु गरिएको पनि झन्डै 15 वर्ष भइसक्यो। अब कुन हालतमा छ त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो।
सम्भाव्यता अध्ययन त अब 4 दशक जति भयो।
1984मा भएको
हजुर, 1984मा 4 दशक भयो।
भयो।
अब डाक्टर साहब, अब बुढी गण्डकी आयोजनालाई कसरी अगाडि बढाउने भन्ने दुविधा देखियो। कहिले नेपालले आफै बनाउने, कहिले विदेशीलाई दिने, फेरि आफै बनाउने, फेरि विदेशीलाई दिने। अब पछिल्लो पटक चाहिँ नि कम्पनी गठन गरेर अगाडि बढाउने, बुढी गण्डकी आयोजना बनाउने भनेर डाक्टर साहब प्रमुख कार्यकारी अधिकृत हुनुभयो। एक वर्ष जति भयो डाक्टर साहब, अहिलेको अवस्था कस्तो छ डाक्टर साहब यो आयोजनाको?
हजुर। अब आयोजना हजुरको काम भइराखेकै मान्नुपर्छ। यसको चाहिँ हजुरको अब डिटेल प्रोजेक्ट रिपोर्ट अब तयार भयो, EIA पनि तयार भयो, स्वीकृत भयो, मुआवजाको काम पनि लगभग सम्पन्न भयो।
भयो। हजुर
अब छिटफुट मुआवजाको काम मात्रै बाँकी छन्। अब अलिकति समस्या भएका, झैझगडा भएका त्यस्तो मात्रै बाँकी छ हजुरको, अरू चाहिँ क्लियरै भइसक्यो, साइट क्लियरै भइसक्यो भन्ने पनि हुन्छ।
हजुर।
यसलाई मुआवजा वितरण भइसक्यो।
43 अर्ब मुआब्जा वितरण गरियो, अझै 10 अर्ब जति
अब मुआब्जाकै लागि भन्ने त अब करोडमा हुन्छ, अब चाहिँ अरबमा छैन हजुर।
त्यो अरबमा छैन, छैन। हजुर
अब त्यो स्थितिमा पुग्यो भने चाहिँ एउटा प्रगति त भयो नि त हजुरको। अब यो टोटल कस्टमा झन्डै यो पार्ट भनेको झन्डै 30% हो कि त्यति बेलाको कस्टिङमा। अब अहिले केही अब रिसेटलमेन्ट रिहेबिलिटेसनको कामहरू त बाँकी छन्, त्यसलाई गर्ने भने झन्डै 25% काम त सम्पन्न भएकै मान्न पऱ्यो नि।
हजुर
जग्गा प्राप्ति भनेको त्यति सजिलो विषय होइन नि, होइन होइन।
हजुर हजुर। नेपालमा कुनै पनि आयोजनामा जग्गा प्राप्ति गर्ने निकै चुनौती छ।
एकदम त्यो चाहिँ काम सम्पन्न भयो भन्दा हुन्छ।
हजुर।
अबको काम भनेको निर्माण हो, निर्माण सुरु गर्ने हो।
हो
हामीसँग डिपिआर छ, अब सबै डकुमेन्ट रेडी छ भनेपछि त्यही हिसाबले सरकारले त अब कम्पनी मोडेलमा बनाउने भन्ने निर्णय पनि गर्यो, कम्पनी दर्ता पनि गर्यो, सरकारले दर्ता गरे हो त्यो, होइन।
हो हो हो।
अब त्यो अनुसार हामीले चाहिँ एक्टिभिटी चाहिँ सुरु गरेको एक वर्षभन्दा बढी पनि भयो। अब भनेपछि अब त निर्माण सुरु गर्ने हो, टेन्डर प्रक्रिया सुरु गर्ने हो। यो स्टेजमा आएपछि अब अरू काम बाँकी छैनन् कि, निर्माण काम बाहेकका अरू काम बाँकी नै छैनन् भन्ने पनि हुन्छ।
हजुर
त्यो स्टेजमा हामी छौँ। र सरकारले पनि के भन्दाखेरि अब नीतिगत विषयमा त छ होइन, नीतिगत विषयमा त सरकारले निर्णय गरेको छ। अब राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी भनेको छ,
भनेको छ, हरेक बजेटमा उल्लेख गरेको छ, एकपटक पनि गरेको छ।
हरेक नीति तथा कार्यक्रममा उल्लेख पनि हुन्छ। यसपालि पनि जोडका साथ चाहिँ नीति तथा कार्यक्रममा आएछ, बजेटको चाहिँ अब चाहिँ भाषण पनि जोडदार चाहिँ छ।
हजुर आउँछ।
त्यो अनुसारको चाहिँ अब बजेटरी काम चाहिँ अब अलिकति न्यून भयो। अब जुन मैले रिपोर्टिङ गरेको थिएँ सरकारलाई होइन, यो चाहिँ सुरु गर्नको लागि अलि सिग्निफिकेन्ट अब चाहिँ मोबिलाइजेसनको लागि अब चाहिँ हामी त अब निर्माण कार्यमा प्रवेश गर्छौँ नि त।
हजुर
अब त कन्सल्ट्यान्टहरू आउँछन्, तिनीहरूलाई रिक्रुट गर्न पर्यो होइन।
हो हो।
अनि त्यसपछि अब चाहिँ ठेकदारहरू आउँछन्, उनीहरूलाई मोबिलाइजेसन चाहियो, त्यो खर्च हो। फिजिकल्ली पैसै खर्च गर्नुपर्ने भन्ने कुरो यसपालि त्यति धेरै त होइन।
हजुर
अब त्यहाँ भएका, त्यहाँ त अलरेडी हजुरले अघि पनि होइन मेन्सन गर्नुभयो नि त होइन, फिल्ड कार्यालय अलरेडी त्यहाँ छ, त्यसलाई अलिकति अब निर्माण कार्यको लागि व्यवस्थित गर्नको लागि अरू भवनहरू बनाउनु पर्ने काम छ, त्यसलाई हामी तुरुन्तै सुरु गर्न पनि सक्छौँ होइन।
हो
यो त अब बनाउनेतिर लाग्नु पर्यो। त्यो स्पिरिटमा गभर्मेन्टले चाहिँ अब बजेटमा चाहिँ अलिक व्यवस्था गर्न नसकेको अवस्था रह्यो।
लाग्नु पर्यो त्यो भन्नाले। हजुर एउटा सर, अब ऊर्जा मन्त्रालयमा धेरै वर्ष काम गर्नुभयो सरले, नेपालमा अब राष्ट्रिय गौरव पनि भनिन्छ, जे जे नाम दिए पनि आयोजनाहरूमा काम गर्न सुरु गर्न चाहिँ निकै गाह्रो अप्ठ्यारो देखिन्छ। डाक्टर साहबहरू अब एक वर्षदेखि लागिराख्नु भएको छ, कहिलेकाहीँ सुनिन्छ कार्यालय सञ्चालनमा नि बजेट भएन रे बुढी गण्डकी जलविद्युत आयोजनाको भन्ने जस्ता कुराहरू पनि बाहिर आउँछन्, जुन दुःखद छ। यो किन हुन्छ सर, यो आयोजनालाई अगाडि बढाउने, बढेको आयोजना पनि धेरै लामो हुने, यो के कमिटमेन्टको लेभल, प्रतिबद्धताको स्तर कमी हो सर यस्ता आयोजनामा?
अब बुढी गण्डकी जलाशययुक्त योजना प्राविधिक रूपमा निर्माणको अवस्थामा पुगिसकेको योजना हो।
हजुर हो,
कार्यालय स्थापनाको हिसाबले पनि त्यहाँ चाहिँ कार्यालय छ, सक्षम कार्यालय छ, बनाउन सक्छ। जग्गा अधिग्रहण संसारभरि जलाशययुक्त योजना बनाउँदाखेरि विभिन्न लबीहरूले जग्गा अधिग्रहणमा चाहिँ विभिन्न किसिमको चाहिँ विभिन्न राजनीति भन्दा पनि वातावरण पनि पस्छ, त्यसपछि सामाजिक पनि पस्छ, विभिन्न चिजहरू कति कति चिजहरू जायज छ अनि जायजको सँगसँगै केही चाहिँ अब कसैलाई जायज लाग्यो अर्कोलाई जायज नलाग्न सक्छ नि, त्यस्ता चिजहरू त्यहाँका भएका सम्पूर्ण इस्युहरू आउँछ।
उही राजनीति पस्छ यहाँ पनि। हजुर उकास्ने पस्छ। हजुर कुनै जायज पनि, धेरै जायज हुन्छन्, केही नाजायज पनि हुन्छन्। हजुर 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 हजुर
तर यहाँ त के देखियो भने धादिङ गोर्खा दुवै जिल्लाका सम्पूर्ण डुबानमा हुनेहरूले, सम्पूर्ण भन्छु म किनभने विरोधको आवाज त्यति सुन्नेको छैन, सम्पूर्ण त्यहाँ चाहिँ प्रभावमा पर्ने व्यक्तिहरूले सहर्ष स्वीकार गरेको हो।
हजुर बनाउ चाँडै भनिराखेका छन्।
भयो छ नि। यो मुआब्जा लिएर सजिलोसँग मुआब्जा लिएर जग्गा चाहिँ सरकारको स्वामित्वमा दिनु भनेको आधा चाहिँ काम बन्नु हो।
हजुर
कम्प्लेक्सिटी त रहेन नि।
हो
फास्ट ट्र्याकको हामीले हेरौँ न, होइन, यही सानो खोकानामा अलिकतिले गर्दाखेरि अरू सम्पन्न भयो भने नि त्यतिले रोक्ला कि भन्ने जस्तो अवस्थामा आयो। त्यो अवस्था यहाँ छैन।
हजुर।
अब भनेपछि यो तिनवटा पक्षमा, प्रशासनिक पक्षमा नि ठिक छ, प्राविधिक पक्षमा नि ठिक छ, यसमा अभाव भएको चाहिँ राजनीतिक कमिटमेन्टको हो। सरकारलाई बनाउन मनै छैन।
प्राविधिक पक्षमा पनि कहिलेकाहीँ तपाईँ अब हुन त अहिले डिपिआर पास भइसक्यो, तपाईँ कहिलेकाहीँ अलिकति पावर हाउस रहने स्थान, बाँध बनाउने स्थानका बारेमा नि कहिले प्रश्न उठाउनुहुन्थ्यो नि सर, होइन?
यो कस्तो भनेदेखि यो मैले प्रश्न मात्रै उठाएको होइन, पत्रिकामा काठमाडौँ पोस्टमा पनि छ र अन्नपूर्ण पोस्टमा पनि छ।
हजुर
लिखित रूपमा नै सार्वजनिक के भएको हो भनेदेखि यदि अहिले जुन 800 मिटर जतिको सुरुङ बनाएर धादिङको साइडमा पावर हाउस बनाउने जुन चाहिँ डिजाइन गरियो डिपिआरमा, त्यो ठिक छैन।
हजुर
बरु फिस्लिङसम्म लगभग 7800 मिटरको टनेल बनाएर फिस्लिङमा यही रिजर्भयर लेभलमा यही नदीको बहावमा बनाउने हो भनेदेखि 1200बाट हामीले 1500-1600 मेगावाट निकाल्न सक्छौँ। त्यसकारण त्यो बनाउनु पर्छ। रह्यो कुरो त्यहाँ चाहिँ फल्ट लाइन छ भन्ने स्टिल लाइनिङ टनेलहरू पनि बनाउन सकिन्छ। साधारण एउटा 8 किलोमिटर टनेल बनाउँदाखेरि यदि हाम्रो 400 मेगावाट बढ्छ भनेदेखि त्यो कुनै पनि त्यहाँ चाहिँ स्ट्रक्चर बनाउँदाखेरि स्ट्रक्चरली सेफ बनाएर बनाउने हो भने हुन्छ। त्यसपछि जुन हाम्रो अहिलेको बजेट भाषणमा पनि छ, यो पानीलाई अर्को खेपमा हामी त्यहाँबाट फिस्लिङबाट शक्तिखोर पुर्याउन सकिन्छ र सम्पूर्ण चितवन भ्यालीलाई इरिगेसन प्लस केही विद्युत पनि उत्पादन गरेर गर्न सकिन्छ।
हजुर
त्यो चाहिँ मेरो पर्सनल आफ्नो हो, राय विभिन्न हुन्छ।
हुन्छ, हुन्छ,
तर अहिले भएको चाहिँ के हो भने अहिले डिपिआर भएकोमा त्यो बाँध बनाएर 800 मिटर टनेल बनाएर धादिङको साइडमा पावर हाउस बनाउने त्यो चाहिँ सम्पूर्ण डकुमेन्ट तयार भएको हो।
भइसक्यो। हजुर
टनेल बनाउने हो भने पनि करिब 6 महिना स्टडी गऱ्यो भनेदेखि सायद त्यो पनि कम्प्लिट हुन सक्छ है। त्यो रह्यो। अब किनभने मुन्ने मुन्ने बुद्धि हुन्छ, आफ्नो विचार हुन्छ र मलाई अहिले पनि त्यही ठिक लाग्छ होइन,
हजुर। एउटा तपाईँको यो 400 मेगावाटसम्म बढाउन सकिने एउटा सुझाव रह्यो।
मेरो ऊ भयो।
एउटा डाक्टर साहब, जस्तो नेपालमा बनाउन त अब नेपालीहरूले नै 456 मेगावाटको माथिल्लो तामाकोशी बनाए, अब क्षमता वृद्धि भइरहेको छ।
हजुर
1200 मेगावाटको जलाशययुक्त आयोजना बनाउने अब यहाँहरू दुवैजना प्राविधिक पनि, इन्जिनियर पनि हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ, प्रशासनिक पनि हेरिराख्नु भएको छ, सबै हेरिराख्नु भएको छ।
हजुर हजुर
यस्तो आयोजनाको व्यवस्थापन गर्ने, निर्माणको प्राविधिक पक्षबाट, व्यवस्थापकीय पक्षबाट व्यवस्थापन गर्ने क्षमता हामीसँग छ डाक्टर साहब?
हजुर। अब जरुर छ हजुरको चाहिँ यो क्वेसन चाहिँ अब के भने बुढी गण्डकी अब चाहिँ 1200 मेगावाट सुन्दा एकदम ठुलो एउटा प्रोजेक्ट अहिलेसम्मको भनौँ न, योभन्दा ठुलो पनि आउँदैछन्, फ्युचरमा आउला, तर अहिले अब 1200 मेगावाटभन्दा ठुलै जस्तो लाग्छ।
हो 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 हो
अब यो पावर प्लान्टको हिसाबले त्यस्तो जटिल चाहिँ यो आयोजना होइन।
होइन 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 डाक्टर साहब।
यो आयोजनाको मुख्य भनेको नै ड्याम हो।
हजुर
263 मिटर ड्याम छ, ठुलो, अब 63 वर्ग किलोमिटर यसको जलाशय हुन्छ होइन।
हो
त्यसको अर्कै डाइमेन्सन भयो।
हो
र मुख्य भनेको ड्याम हो। ड्याम आधाभन्दा बढी खर्च ड्याममा हुन्छ।
हजुर
ड्याम भनेको कङ्क्रिट ड्याम हो। कङ्क्रिट ड्याम भनेपछि ढलान गर्ने काम हो। ढलान गर्ने काम भनेको सजिलो काम हो इन्जिनियरिङमा होइन।
हजुर
त्यसलाई अब लिकेजहरू यता टाल्ने कुराहरू चाहिँ अलि जटिलता होला, तर कन्स्ट्रक्सनको हिसाबले, निर्माणको हिसाबले सजिलो काम रह्यो। अरू त सामान्य जुन 100 मेगावाटलाई पनि चाहिन्छ, 1200 मेगावाटलाई पनि चाहिन्छ, अरू यो सामान्य काम हो।
हजुर।
त्यस कारणबाट निर्माण कार्यको हिसाबले यसमा जटिल छैन। ट्रान्समिसन लाइन पनि अब त्यहीँ नै पुगेको छ, त्यसले पुग्दैन होला सायद, रातमाटे अब चाहिँ कनेक्ट गर्नुपर्छ होला 400 होइन केबी लाइनमा।
हजुर।
अब त्यो पनि छुट्यो डिस्टेन्स, पहिला त 9 20 अनि त्यसपछि हेटौँडा कता भन्ने थियो, त्यो चाहिँ अब होइन हुँदैन, अब त्यो कस्ट पनि कम हुन्छ।
हजुर।
र अरू सबै कन्स्ट्रक्सनको हिसाबले अब सजिलो भन्छु म चाहिँ। अब प्रोजेक्ट ठुलो हिसाबले होइन त्यो अलि ठुलो कम्प्लेक्स होला जस्तो लाग्छ, तर जुन चाहिँ इन्जिनियरिङ हिसाबले चाहिँ यो जटिल चाहिँ निर्माण कार्य होइन, सजिलो निर्माण कार्य, सुरुङ पनि छैन हजुरको।
हजुर। हजुर।
यो त अब इन्टेक बनाउने र अनि त्यसपछि पावर हाउसमा पानी झार्ने, अब यो त 400-500 मिटरमा सबै चाहिँ यसको इलिमेन्टहरू, पावर प्लान्टको इलिमेन्टहरू छन्।
पानी लाने। हजुर। एउटा सर, यो आयोजना अब अहिले भन्न थालिएको छ, बन्दैन कि क्या हो, चर्चा मात्रै हुने हो कि क्या हो यो आयोजना पनि भन्ने चाहिँ नि अब अहिले काम सुरु नहुँदा सबै चिज हुँदा पनि डाक्टर साहबले भन्नुभएको जस्तो सबै चिज छ, तर काम अगाडि बढाउने वातावरण बनेन, खास गरी न्यूनतम रकम पनि। हुन त नेपाल सरकारका मुख्य सचिवले पनि भन्नुभयो यो बुढी गण्डकीलाई भनेर लगाइएको पेट्रोलियम पदार्थको कर, त्यसपछि पूर्वाधार भनेर फेरि थप गरेर लगाइएको करको रकम समेत बुढी गण्डकीलाई निकासा गर्ने भनेर पनि उहाँले भन्नुभएको छ। त्यो रकम पनि 1 खर्ब जति हुन लाग्यो भन्ने सुनिन्छ। रकम निकासा हुँदैन र काम पनि अगाडि बढेन। फिल्ड कार्यालय उद्घाटन गर्दा एक वर्ष अगाडि प्रधानमन्त्री प्रचण्डले चाँडै काम सुरु हुन्छ भनेर भन्नुभएको थियो। अरू फोरममा पनि उहाँ भन्नुहुन्छ चाँडै बुढी गण्डकीको सुरु हुन्छ भनेर पटक पटक भन्नुभयो। काम चाहिँ सुरु हुँदैन र यो परिप्रेक्ष्यमा अबै बन्दैन भन्ने पनि आवाज आइराखेको छ। कस्तो लाग्छ, किन अगाडि बढी नसके जस्तो लाग्छ सर तपाईँलाई?
अब यो बागमती यो हाम्रो बुढी गण्डकी आयोजना भनेको एक किसिमले भन्ने हो भने एउटा विशेष परिस्थिति भएको आयोजना हो।
हजुर। हजुर।
अब यसको गोर्खा जिल्लाकै प्रधानमन्त्री हुनुहुन्छ, गोर्खा जिल्लाकै त्यही ठाउँको उप प्रधानमन्त्री हुनुहुन्छ, गण्डकी प्रदेशको मुख्यमन्त्री त्यहीँको हुनुहुन्छ, अनि बागमती प्रदेशको मुख्यमन्त्री त्यही ठाउँको हुनुहुन्छ, वारी र पारीको हुनुहुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि सभामुख, गण्डकी प्रदेशको सभामुख पनि त्यही क्षेत्रको हुनुहुन्छ। भनेपछि अब यो पोलिटिकल हिसाबले त यो चाहिँ योभन्दा चाहिँ भनौँ न बेटर कहिले पनि हुँदैन।
हजुर।
तर म त के भन्छु भने उहाँहरू सबैलाई यो बनाउने इच्छा नै रहेनछ। उहाँलाई के पनि छैन, उहाँ प्रोजेक्टलाई ल टेन्डर निकालिदिनुहोस् भनेपछि सक्यो, पैसा त व्यवस्था हुँदै गर्छ।
अहिले देख्दा त रहने। हजुर।
यो मोबिलाइजेसन गर्ने पनि यो टेन्डरको प्रोसेस गर्दा गर्दै 9-10 महिना लाग्छ, यो वर्षमा बचेको।
एकैचोटि चाहिने, हजुर, एकैचोटि चाहिने होइन। हजुर।
अब अहिले हामी सुनौँ, नेपाल सरकारले चाहिँ यति 100 करोड अथवा यति अरब चाहिँ खर्च गर्न नसकेर फ्रिज भयो भनेको अब सुनिन्छ 10-15 दिनमा, विकास खर्च नभएको होइन, खर्च हुन नसकेको जति यतालाई भनेर छुट्याइदिने भने यो योजना बनिहाल्छ।
विकास खर्च हुन नसक्नु। हजुर।
उहाँलाई आदेश दिने हो भनेदेखि ल यसको चाहिँ भनौँ न बहुवर्षीय ठेक्कापट्टा लगाउनलाई तपाईँले टेन्डर निकाल्नुहोस् भनेर चाहिँ आदेश दियो भनेदेखि भोलि गएर चाहिँ टेन्डर निकाल्न सकिन्छ र केही महिनामा त्यहाँ चाहिँ इक्विपमेन्टहरू मोबिलाइज गर्न सकिन्छ। त्यो अवस्थामा छ। म त त्यहाँको प्रमुखलाई के पनि सल्लाह दिन्छु भनेदेखि हिम्मत गरेर निकालिदिनुपर्छ, त्यसपछि जे त हुन्छ होइन, किन बनाउन भनेर दिएको हो।
यो नबनोस् भन्ने चाहना राख्नेहरू। हजुर।
अब काम के बाँकी छ? त्यो चार्ट बनायो भने हामी पर्ट सिपिएम भन्छौँ, त्यसमा चाहिँ टेन्डर गर्ने भन्ने पोइन्टमा आएर उरी गरिरहेको छ, त्यसलाई त पैसा पनि चाहिँदैन।
यो आयोजना नबनोस् भन्नेहरू देखिन्छ। अब नेपालमा आयोजनाहरू खास गरी जलविद्युतका आयोजनामा अनेक चलखेल हुन्छ। एउटा पक्षले बनाउन नबनोस् भन्ने चाहना राख्छ, अब विकास चाहनेहरूले आयोजना बनोस् भन्ने चाहना राख्छन्। स्थानीयले पनि आयोजना नबन्दाखेरि हामीलाई धेरै कठिनाइ भयो भन्ने उनीहरूका थुप्रै गुनासाहरू प्रधानमन्त्री समक्ष पनि राखेका छन् स्थानीयहरूले। यो नबनोस् भन्ने पक्ष पनि देखिन्छ सर।
यो कस्तो भने यो केही चिजमा यो गुजुल्टिएको छ कि त्यो बाहिर प्रष्ट नभएका चिजहरूमा यो चिज गुजुल्टिएर बस्यो।
हजुर
नभएदेखि सबभन्दा रोक्ने भनेको मुआब्जा र प्राविधिक डिजाइन हो।
हजुर,
त्यसपछि त कन्ट्र्याक्टर आउँछ, संसारभरिको छानिएको ग्लोबल कन्ट्र्याक्टरै आउने हो, संसारभरिमा छानेकाहरूले हाल्छन्, किनभने यो ह्युज एमाउन्ट छ र उहाँहरू यति अनुभवी हुनुहुन्छ कि कन्सल्ट्यान्ट पनि त्यहाँ रहन्छ, मजासँग चाहिँ यो गर्न सकिने हुन्छ।
कन्ट्र्याक्टर अब त्यो अन्तर्राष्ट्रिय ग्लोबल हो,
तर त्यसको लागि चाहिँ नेपालको राजनीतिक संयन्त्रको सर्वोच्च व्यक्तिहरूले चाहिँ ल यो सुरु गर्ने, अब गएर यहीँबाट सूचना निकालेपछि बल्ल अफिस जानुहोस् भनेर भनिदिनु पर्यो।
गर्नु पर्यो,
त्यति गऱ्यो भनेदेखि यो चाहिँ लाइनमा ट्र्याकमा लाग्छ भन्छ।
अगाडि बढ्छ। हजुर डाक्टर साहब, अब तपाईँ त अब कम्पनी बनाउने प्रमुख कार्यकारी अधिकृत कम्पनीको बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडको होइन। अब डाक्टर साहबले आयोजना अगाडि बढाउनु पर्यो भनेर प्रधानमन्त्री, ऊर्जा मन्त्री, अब मन्त्रालय सबैतिर त कराइराख्नु भएकै होला।
हजुर,
उहाँहरूको भनाइ के छ डाक्टर साहब?
होइन
कहाँ चाहिँ नि अब रोकियो, के देख्नुहुन्छ? काम गर्न कति गाह्रो छ डाक्टर साहब?
होइन, यसो छ हजुरको सरले जे कुरो राख्नुभयो त्यसमा अलिकति मात्रै थप्छु म होइन।
हजुर
बाहिर कहाँ गुजुल्टेको छ यो चाहिँ त्यति म बुझ्दिनँ।
हजुर,
अब मन्त्रालय, अब ऊर्जा मन्त्रालय भनौँ, अब अर्थ मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय होइन, यीसँग बसेर अब नजिकसँग मैले काम गरेँ होइन।
कार्यालय, हजुर हजुर हजुर,
यो कोअर्डिनेसनको भूमिकामा काम गर्दाखेरि नगर्ने भन्ने कसैकै छैन।
मुखले नगर्ने भन्ने छैन।
अब अहिले पनि अब यो माइलस्टोन भर्खर अब चाहिँ सरकारको चाहिँ तय भएको छ, त्यसमा अब कन्सल्ट्यान्ट सेलेक्सन गर्ने भन्ने नै छ, कन्स्ट्रक्सन सुरु गर्ने भन्ने नै छ होइन, बजेटले जे भनेको छ त्यो काम सुरु गर्ने भन्ने नै छ।
हजुर
माइलस्टोन पनि अब यस तय भइसकेको छ भने कन्स्ट्रक्सनकोमै जाने भनेर अब ऊर्जा होइन जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट त्यो माइलस्टोन तय भइसकेको छ बुढी गण्डकीको हिसाबमा।
हजुर
यता अर्थमा पनि अर्थमन्त्रीज्यू पनि पोजिटिभ हुनुहुन्छ। यो अब अहिले तपाईँले यो पैसा खर्च गर्न सक्ने होइन, यो वर्ष यो पैसा राखेर पनि केही छैन। अहिले यो चाहिँ आर्थिक हिसाबले अलिकति हामी जटिल परिस्थितिमा छौँ, त्यो भए हुनाले आगौँ यसलाई बजेटमा राख्ने, यसपालि अब दायित्व त्यति धेरै हुँदैन तपाईँको, यसबाट काम सुरु गर्नुहोस्।
हजुर हजुर
अनि 50 करोड चाहिँ अहिले छ, 50 करोडबाट काम सुरु गर्नुहोस् भन्ने उहाँहरूको छ।
हजुर हजुर
त्यो नहुने पनि होइन, हुन्छ।
हजुर
मुख्य कुरो काम सुरु गर्ने भन्ने कुरो चाहिँ निर्णय गर्ने नै ठोस कुरा हो कि। अर्को हजुरले चाहिँ मेन पोइन्टमा चाहिँ अझ अर्को के छ भने हामीले मोडेल बनाएर, वित्तीय मोडेल बनाएर हामीले त्यहाँ चाहिँ अर्थ मन्त्रालयमा सहमतिको लागि पुर्याएका छौँ होइन।
हजुर
हाम्रो कम्पनीको बोर्डले त्यसलाई स्वीकृत गरेर ऊर्जा मन्त्रालयले पनि त्यसलाई चाहिँ सिफारिस गरेर सहमतिको लागि ऊ अर्थमा गएको छ। अर्थ मन्त्रालयले पनि सहमति दिइसकेपछि ऊर्जाले त्यसलाई मन्त्री परिषदको चाहिँ होइन निर्णयको लागि चाहिँ त्यहाँ पुर्याउँछ।
हजुर
त्यो दुईवटा मोडेलमा मध्ये एउटा मोडेल वित्तीय मोडेल चाहिँ एउटा चाहिँ निर्णय गर्नुपर्ने त्यहाँ छ, मन्त्री परिषदले निर्णय गर्नुपर्ने छ।
हजुर हजुर हजुर
त्यो निर्णय गर्ने बित्तिकै सबै गाँठाहरू फुक्छन् र त्यो चाहिँ अब यो एक किसिमको अब तयारी स्थितिमा छ।
हजुर,
अब अहिले के भयो भने सरकारकै अब तलमाथिको हिसाबले गर्दाखेरि अर्थमन्त्रीहरू ढिलो आउनुभयो, उहाँले अब बुझ्न पनि पाउनुभयो, झ्याप्पै हजुरको चाहिँ बजेट निर्माणतिर फोकस गर्नुपर्ने भयो।
अहिले हजुर हजुर
अनि यो बुढी गण्डकीलाई उहाँले त्यतिकै ग्रास्प नै गर्न पाउनु भ्याउनु भएन भनौँ न होइन।
हजुर,
अहिले चाहिँ कुरा गर्दाखेरि उहाँले चाहिँ अब यो विभिन्न उपायहरू छन् यसलाई सुरु गर्ने, प्रधानमन्त्रीको निर्देशन छ, यसलाई अगाडि बढाउने भन्ने नै छ।
अब अहिले फेरि राजनीतिमा, अब नेपालको राजनीतिमा हुने छिटो छिटो परिवर्तनले अर्थतन्त्र विकास आयोजनाहरू प्रभावित बनेका छन्। अब फेरि अब सरकारको नेतृत्व परिवर्तन हुने, सरकारमा सत्ता दलहरू परिवर्तन हुने भन्ने छ। अब यसको पनि प्रभाव अवश्य पर्ला। एउटा सर, यो आयोजना महँगो भयो, 4 खर्ब जति यसको लागत पर्ने भयो र यसलाई यो आयोजनालाई अब अरू पक्षसँग यसका बहुउद्देश्य आयोजना बनाउने पनि भनेको छ। अब 63 वर्ग किलोमिटरको ताल भयो भने अब फेवा तालभन्दा त 8 गुणा ठुलो भनिएको, 15 गुणा ठुलो भनिएको छ।
15 गुणा हजुर।
अब त्यसमा पर्यटक फिसरिज, मत्स्य पालन, पर्यटनहरूको पर्यटकका लागि आकर्षण केन्द्र, अझ त्योभन्दा महत्त्वपूर्ण सिँचाइ, यसलाई पनि जोड्नुपर्छ भन्ने छ। यो कस्तो हो? यो महँगो हो यो आयोजना?
अब यस्तो भयो, यो आयोजनाको जमिन किनिसक्यो।
किन सक्यो?
अब अहिले आएर अवस्था के भयो भने जमिन किनि नै सकेपछि अब त्यो फिर्ता हुने पनि कुरा छैन।
हजुर
त्यो खर्च त मेरो विचारमा त अब त्यो सङ्क कस्ट भन्छ नि, पहिले नै कसैले लगानी गरिसकेको जस्तो भइसक्यो। अब जुन बचेको छ करिब सुरुको 3 अरब 380 अरब थियो के अरे, अब यो अहिले चाहिँ बढेर 400-425 अरब होला होइन।
हजुर
त्यो भनेको नेपालका योजनाहरूको पर मेगावाट जुन छ त्यसैको हाराहारीमा हो, कुनै महँगो होइन।
हजुर। जलाशययुक्त अलिकति बढी त हुने नै भयो होइन?
जलाशययुक्त अलिकति बढी हुने हो, जमिन अधिग्रहणलाई लाग्ने त्यो भइ नै सक्यो होइन, त्यसलाई त अब पछि फर्काउन सकिँदैन।
हजुर, सकिँदैन।
अब अहिले के भनेदेखि अलिकति त्यसमा चाहिँ एग्रेसिभली कन्स्ट्रक्सनका एक्टिभिटीहरू चाहिँ गर्नुपर्छ। त्यसलाई अब यदि हाम्रो चाहिँ योजना स्वीकृत छ, त्यसपछि वार्षिक कार्यक्रम स्वीकृत छ, त्यो कार्यक्रममा योजना आयोगले चाहिँ हस्ताक्षर गरेर दिइसकेको छ भने कसैको पनि स्वीकृति चाहिँदैन, आफैले प्रोजेक्टले नै गर्न सक्छ त्यो चिजहरूको लागि।
अब त्यसमा त अब एउटा
अलिकति चाहिँ ह्युज भएको हुनाले केही आइपर्ला कि भन्ने एउटा चाहिँ सामान्य सरसल्लाह अर्कै कुरा हो। जस्तो सडकमा हेरौँ न, सडकमा अरबौँ अरबका पुलहरूको ठेक्कापट्टा भएर बजेट व्यवस्थापन अहिले पनि हुँदैछ। 5 वर्ष अगाडि ठेक्कापट्टा भएका पुलहरू, 10 वर्ष अगाडि ठेक्कापट्टा भएका पुलहरू पनि विभिन्न कारणले त्यसमा मेन चाहिँ बजेटकै अभावले गर्दाखेरिमा त्यत्तिकै भइरहेको अवस्था छ होइन। त्यस्तै गर्नुपर्छ भनेको चाहिँ होइन।
हजुर
कुनै पनि सरकार आओस्, सरकार भनेको आउँछ जान्छ, बुढी गण्डकी योजना त्यही रहन्छ, हेडवर्क्स त्यही रहन्छ, डिजाइन त्यही रहन्छ। बरु सकिन्छ भनेदेखि अहिले नगरेको बेलामा सामान्य केही गरेर टनेलको अल्टरनेटिभ नै आएछ भने सानो स्टडी गराउँदाखेरि फरक पर्दैन होइन, किन आफ्नै क्यापासिटी बढाउने हो भनौँ न, झन् त्यसले चाहिँ गर्दा पर मेगावाट चाहिँ लागत धेरै घट्छ। त्यसकारण चाहिँ म त के भन्छु भनेदेखि यो वर्षमा बुढी गण्डकीको कुनै पनि हिसाबमा परामर्शदात्री सेवाको सेलेक्सन र कन्स्ट्रक्सनको टेन्डर अवार्ड दुईवटा हुनुपर्छ। त्यसको लागि चाहिँ ल सूचना कमसेकम त सूचना निकाल्ने पैसा पक्कै पनि होला, त्यो म त भन्छु त्यो निकाल्नुपर्छ।
राजनीतिक
सरकारले दिएछ त, अफिस खडा गरेर दिएछ त, पैसा त आउँछ।
हजुर, हामी यहाँ एकैछिन रोक्यौँ रेग्मी सर, डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी बहुचर्चित, धेरै वर्षदेखि चर्चामा रहेको र निकै जुन ऊर्जा सुरक्षा, हाम्रो ऊर्जा आपूर्तिको व्यवस्था, हिउँदमा जुन हाम्रो कम ऊर्जा आपूर्तिको स्थिति छ, बर्खामा बढी हुने स्थिति छ, त्यसको तालमेल मिलाउन पनि निकै आवश्यक रहेको बुढी गण्डकी जलविद्युत आयोजना किन अगाडि बढेन, कस्ता छन् समस्या, यसलाई सुरु गर्न कति जरुरी छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। आज हामीले बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा कुराकानी गर्न आमन्त्रण गरेका छौँ। बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत डाक्टर जगत कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ सरकारको ऊर्जा मन्त्रालयमा रहेर सेवा गरिसक्नुभएका ऊर्जाबारेका जानकार, बुढी गण्डकी जलविद्युत आयोजनाबारेका जानकार इन्जिनियर शीतल बाबु रेग्मी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, एउटा अब लगानी जुटाउने क्रममा
हजुर
यहाँहरूले दुईटा मोडल तयार गर्नुभयो डाक्टर साहब।
हजुर हजुर
एउटा अब 80% सेयर सरकारकै रहने गरी लगानी खाको तयार गरिएको छ। अर्को छ फेरि न्यूनतम भिजिएफ फन्ड नराखिकन पनि यसलाई अगाडि बढाउने भनेर यहाँहरूले योजना गर्नुभएको छ। यो कुन चाहिँ बढी यसमा उपयुक्त, यहाँहरूको दुइटै उपयुक्त नै भनेर यहाँहरूले सिफारिस त गर्नुभयो।
हजुर
यो यहाँहरूको जुन अब सरकारको 51%, विद्युत प्राधिकरणको 20%, सर्वसाधारणको सेयर, स्थानीयको सेयर, यो कति यथार्थमा आधारित छ डाक्टर साहब यो?
हजुर हुन्छ हजुर। अब अलिकति म यसबारेमा बताउँ।
हजुर
अब त्यहाँ हामीले वित्तीय मोडेलहरू बनाउँदाखेरि अब 8-10 वटा मोडेलहरूमा हेऱ्यौँ है।
हजुर हजुर
अब यो निष्कर्षमा चाहिँ अब हामीले चाहिँ दुईवटा मोडेल चाहिँ सिफारिस गरौँ भन्ने हिसाबले होइन। एउटा मोडेल हजुरले चाहिँ 80 भन्नुभयो, त्यो 80 होइन कि 70-30 को हो होइन।
हजुर हजुर।
अब 70-30 अब इक्विटी, 70 चाहिँ अब ऋण होइन, त्यो जुटाउने भन्ने किसिमको हो।
अब विभिन्न स्रोतबाट जुटाउने
त्यसमा चाहिँ हजुरको सरकारको भिजिएफ 73 अर्बको हामीले विचार गरे हो।
त्यसमा अब 43 अर्ब त मुआब्जा खर्च भइसक्यो।
43 अर्ब त खर्च भइसक्यो, अब 30 अर्बको चाहिँ होइन अब जो गऱ्यो भने सरकारको चाहिँ होइन भिजिएफको दायित्व होइन, ग्रान्ट चाहिँ हुन्छ।
हजुर, दायित्व। हजुर हजुर
त्यो अनुसार चाहिँ 310 चाहिँ हजुरको अब गर्नुपर्ने देखियो होइन।
हजुर
310 चाहिँ जुटाउने, त्यो 30 गर्दाखेरि त अब अलिकति 340 पुगेको हो होइन होइन।
हो,
अब 310मा हजुरको 310लाई 73लाई अर्को राखेर भिजिएफ राखेर 310लाई गर्ने हो भने हजुरको 218 चाहिँ उ गर्ने छ। हजुरको 218 चाहिँ कर्जा ऋणको व्यवस्था गर्ने।
ऋण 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 हजुर,
218 चाहिँ कर्जाको व्यवस्था गर्दाखेरि नेपाल सरकारले चाहिँ 140 अर्ब व्यवस्था गर्ने, 73 अर्ब अर्को चाहिँ ग्रान्ट छँदैछ होइन।
अर्को भइसक्यो। हजुर
ऋण दिने, ऋण केबाट दिने? पेट्रोलियम पदार्थमा लगाएको पूर्वाधार करको मध्येबाट दिने होइन।
हजुर
त्यसरी हामीले चाहिँ यत्तिकै हामीलाई कर 1%मा सहुलियतपूर्ण 1%मा कर्जा देऊ भने होइन, यसको कर के अरे ग्रान्टको रूपमा मागे पनि होइन, यो फिर्ता गर्ने हिसाबले नै त्यो गरियो।
हजुर
अनि व्यावसायिक कर्जा 78 अर्ब होइन, 140 सरकारले चाहिँ सहुलियतपूर्ण ऋण दिने, 78 अर्ब चाहिँ हजुरको चाहिँ व्यावसायिक कर्जा लिने विभिन्न अब चाहिँ वित्तीय निकायहरूबाट।
हजुर, वित्तीय निकाय हजुर
अब अरू बाँकी 92 चाहिँ हजुरको चाहिँ स्वपुँजी सेयरबाट लिने। 92 मध्ये पनि अब 51% त सरकारले आफ्नो सेयर राख्नै पर्छ त्यो उसमा प्रबन्ध पत्रमा भएअनुसार होइन।
राख्नु पर्यो। हजुर हजुर,
त्यसपछि 47 अर्ब त सरकारले त्यसमा राख्नु पर्यो होइन। अरू बाँकी चाहिँ हजुरको अब 18 अर्ब जति प्राधिकरण, अनि त्यसपछि 9 अर्ब जति अब चाहिँ सर्वसाधारण त्यही क्षेत्रको, 9 अर्ब फेरि हजुरको चाहिँ बाहिर होइन प्रभावित क्षेत्रको भन्दा बाहिरका, अनि अब झन्डै अब चाहिँ 8 अर्ब जति फेरि वित्तीय संस्थाहरूले पनि राख्नुपर्छ भन्ने त्यो एउटा मोडेल थियो।
प्रभावित क्षेत्रका। हजुर
यो मोडेलमा अरूमा केही समस्या छैन।
हजुर,
अब व्यावसायिक कर्जा लिन पनि सबै तयार तयार एकदमै।
ए तयार।
बुढी गण्डकीमा हामीले राउन्ड नाइन राउन्ड छलफल गऱ्यौँ, सबै तयार।
हजुर
सरकारले 51% राख्छ भने हामी त्यति राख्न तयार छौँ भन्ने छ होइन।
हजुर,
कोष अब यो त अझ राष्ट्रिय वाणिज्य बैङ्कले हामीले लिड गर्छौँ भनिरहनु भएको छ
ए कन्सोर्टियमको निर्णय गर्ने।
हजुर, कन्सोर्टियम बनाएर हजुर त्यो कम्पिटिसन छ त्यो गर्नको लागि, त्यो पाइन्छ होइन।
हजुर हजुर हजुर
यसमा सरकार तयार भएपछि सबै तयार हुने भन्ने छ कि मुख्य सरकार यहाँ तयार हुनु पर्यो।
हजुर
सरकार तयार कतिमा हुनु पर्यो भन्दाखेरि हजुरले झन्डै 200, अब यो भिजिएफ समेत गरेर 218 अर्ब चाहिँ सरकारले चाहिँ यो
यो मोडलमा गर्नु पर्यो,
मोडेलमा चाहिँ कर्जा दिनु पर्यो।
कर्जा दिनु पर्यो।
त्यो अरू भनेको छैन फेरि, कर्जा चाहिँ 218 अर्ब चाहिँ दिनु पर्यो।
हजुर। अब यसो सरसरी हेर्दा डाक्टर साहब, अब 73 अर्ब मध्ये 43 अर्ब त खर्च भइ नै सक्यो।
म अर्को हजुर हजुर भइसक्यो
अब 1 खर्ब जति पूर्वाधार र बुढी गण्डकीकै लागि भनेर पेट्रोलियम पदार्थमा 5 रुपियाँ प्रति लिटर लगाएको पैसा पनि छ। अब हुन त सरकारले खर्च गरिसक्यो त्यो पैसा, अब धेरै त सरकारको दायित्व देखिँदैन।
हजुर। होइन हजुरको यो अब यो बिर्सौँ, यो पाटो सम्झेर अब साध्य भएन।
हजुर हजुर
सरकारले त्यो पैसा पूर्वाधार करमा उठाएको कर भनेर सञ्चित कोषमा राखिएपछि उहाँले विभिन्न चाहिँ प्रोजेक्टहरूमा अब एलोकेट गर्नुहुन्छ।
हजुर
बुढी गण्डकीमा पनि गर्नु होला होइन, त्यो पाटोलाई अब सम्झेर भएन होइन।
भन्न त उहाँहरूले बुढी गण्डकीमै गर्ने भनिराख्नु भएको छ।
त्यो हाम्रो माग चाहिँ 5 रुपियाँ चाहिँ बुढी गण्डकीमा डेडिकेट गर भन्ने हो होइन।
हजुर हजुर
अब कार्तिकको 23 गते, गत कार्तिकको 23 गते पनि सरकारले निर्णय पनि गरे हो, तर लेखाइमा के आयो भने 5 रुपियाँ हटेर आयो कि यो सञ्चित कोषमा छ, चाहिएमा त्योभन्दा बढी दिने भन्ने निर्णय पो आयो।
हो हो भन्न त त्यो जम्मै उठेकै दिने भन्ने नि भयो नि, 10 रुपियाँ पनि दिने भन्ने।
आयो हजुरको सरकारले त्यो पूर्वाधार करबाट मात्र उठेको मात्र होइन, त्योभन्दा बढी चाहिएमा पनि दिने होइन।
हजुर
सरकारले बुढी गण्डकी आयोजनामा बजेट अभाव हुन नदिनको लागि पूर्वाधार करमा लगाएको के कर समेत प्रयोग हुने गरी होइन अर्थ मन्त्रालयले साल बसाली रूपमा चाहिँ बजेटको व्यवस्था गर्ने भनेर त्योभन्दा ठुलो निर्णय आयो क्या आउन चाहिँ, तर अङ्क खुलेन।
उपलब्ध गराउने। हजुर खुलेन।
अङ्क नखुलेपछि अब त्यो चाहिँ रिङ्ने भयो, यो चाहिँ घुम्ने भयो, भएको अहिले त्यही हो हजुरको।
हजुर एउटा सर जस्तो। हजुर हजुर सर हजुर
अनि हजुरलाई म अर्को कम्प्लिट गर्छु, अर्को मोडेलको कुरो। यो मोडेल त्यति अहिले चाहिँ हाम्रो चाहिँ कर्मचारी संयन्त्रमा रुचाइएको मोडेल होइन यो भिजिएफवाला हो।
यो दोस्रो भिजिएफवाला चाहिँ।
किन भन्दाखेरि अब सरकारले किन ग्रान्ट दिने, यो सेयर लगानी भयो ठिकै छ होइन, सरकारले लगानी गर्दाखेरि भन्ने चाहिँ भयो। अनि दोस्रोमा चाहिँ के छ भन्दाखेरि भेरी सिम्पल तर एक्सपेन्सिभ थोरै, किनभने व्यावसायिक कर्जा बढ्ने भयो।
हजुर
दोस्रो चाहिँ एकदम सिम्पल 400 अर्ब जति अब टोटल होइन, त्यसमा हजुरको 300 अर्ब जति कर्जा, 200 अर्ब सरकारले कर्जा दिने, 100 अर्ब चाहिँ व्यावसायिक कर्जा लिने, 100 अर्ब चाहिँ सेयरबाट लिने।
हजुर हजुर
सेयरबाट लिन नै सरकारले 51% त लिनै पऱ्यो, फेरि 51 अर्ब त्यहाँबाट आउने भयो।
हो हो हजुर
यो मोडेलमा गर्दाखेरि पनि 200 अर्ब, यो मोडेलमा चाहिँ अघिको मोडेलमा 218 अर्ब सरकारमा चाहिँ अब चाहिने देखिन्छ।
हजुर
यो मोडेलमा चाहिँ जुन अहिले मैले यो व्याख्या गरेँ, यो चाहिँ 75-25 को मोडेल हो।
हजुर
यो 75% चाहिँ होइन ऋण लगानी, 25 चाहिँ अब सेयर लगानीको मोडेल हो यो होइन।
सरकारको 75। हजुर
यसमा गर्दाखेरि सरकारले 200 अर्ब व्यवस्थापन गर्यो भने यो प्रोजेक्टलाई पुग्ने देखिन्छ। त्यो पनि ऋण, सहुलियतपूर्ण ऋण कहाँबाट आउँछ त यो भन्दाखेरि त्यही पूर्वाधार करको 5 रुपियाँ जतिले चाहिँ यसलाई कभर गर्छ।
अब
यो एक वर्षमा चाहिने चिज पनि होइन, फेरि यो 10 वर्ष, ल 10 वर्ष वर्षको 20 अर्ब सरकारले डेडिकेट गर्ने हो भने अनि यो त एकदम सजिलोसँग चाहिँ सरकारलाई म्यानेज गर्न सक्ने देखिन्छ।
होइन। हजुर 5-7 वर्ष 10 वर्ष 200 अर्ब त भयो।
हजुर।
हजुर एउटा सर, जस्तो अहिले जुन पानी जम्मा हुन्छ त्यो पानीलाई दुई किसिमले व्याख्या गरेको सुनिन्छ। एउटा त्यत्रो पानी जम्मा भएपछि कथम कदाचित हुन त अब बनाएको जुन डिपिआर छ त्यसमा 9 रेक्टर स्केलसम्मको भूकम्प आए पनि धान्ने भन्ने अब अन्तर्राष्ट्रिय कम्पनीहरूले बनाएको डिपिआर अब त्यो हिसाबले नै बनाएको हुन्छ। यदि केही भएर बाँध फुटिहाल्यो भने के अवस्था होला? र अर्को पानीको फाइदा त अब भारतले पाउने भयो, गण्डकमा पानीको मात्रा त धेरै बढ्ने भयो, त्यसमा यो बनाउने खर्च चाहिँ नि भारतलाई पनि बिहोर्न लाउनु पर्छ। त्यो हिसाबले अगाडि बढ्यो भने आयोजना लागतको हिसाबले पनि उपयुक्त र रकम जुटाउन पनि सजिलो हुन्छ भन्ने भनाइ आइराखेको छ। सरले सुन्नुभएको छ?
यसमा म एउटा रोचक प्रसङ्ग पनि जोड्छु।
हजुर,
हामी जस्तै देश इथियोपियाले भर्खर मात्र 6000 मेगावाटको GERD
बनायो, जलविद्युत आयोजना बनायो।
भन्ने जलविद्युत आयोजना बनाएर सञ्चालनमा लगभग आइसक्यो। आजभन्दा 10 वर्ष अगाडि त्यसको शिलान्यास भएको थियो। त्यो शिलान्यास त्यहाँको प्रधानमन्त्रीले गर्दा भन्नुभएको थियो कि यो लगानीको लागि हामीले यो दात्री निकाय यो विभिन्नतिर ट्राई गऱ्यौँ, कहीँबाट पनि खासै सफल हुन सकेन।
हजुर
त्यसकारण अब हामी कुन बिन्दुमा आएर उभियौँ भने या त यो GERD भन्ने योजना छैन भनेर बिर्स्यौँ, या हामी भोकै बसेर भए पनि यसमा लगानी गरेर बनाऊ भनेपछि त्यो सुरु गर्नुभयो भनेर हाम्रो सरकारले के निर्णय गर्यो भनेदेखि हामी हाम्रै स्रोतले बनाउँछौँ भनेर एक रातमा भित्रभित्र त अब सरसल्लाह भइरहेको थियो होला, हाम्रो कालीगण्डकी बनाउने इम्प्रेजेलो कम्पनीसँग सम्झौता गरेर मात्रै टिभीमा अथवा चाहिँ भनौँ न यो बाहिर प्रचारमा आउनुभयो।
हजुर, बाहिर प्रचार प्रसार भयो। हजुर
10 वर्षमा सकियो पनि 6000 मेगावाट। अब त्यो र बुढी गण्डकी के भने त्यसमा त्यसको डाउन स्ट्रिम कन्ट्री भनेको सुडान, दुइटै सुडान र इजिप्ट पर्छ, नाइल नदीमा हो।
हजुर हजुर हजुर
नाइल नदीमा ब्लू नाइल र व्हाइट नाइल भन्ने दुईवटा छ मेजर। ब्लू नाइलमा पानी छ, व्हाइट नाइलमा अलिक कम छ र त्यसमा चाहिँ डिस्टेन्स धेरै छ, लामो छ। यो ब्लू नाइल भनेको टोटल्ली यो इथियोपियामा उत्पन्न भएर इथियोपियाबाट त्यसपछि चाहिँ सुडानतिर जाने हो। अब GERD बनिसक्यो, रिजर्भयर पनि लगभग अहिले यही अगस्तबाट चाहिँ टोटल्ली फिल हुन्छ।
हजुर
अब यसमा चाहिँ के भनिराखेको छ भने माथि बाँध बनाएर पानी जम्मा गरेर इजिप्ट र सुडानहरूलाई चाहिँ सुक्खाग्रस्त बनाउनु पर्यो भनेर युएनमा गएन कि अमेरिकनहरूमा गएन कि त्यसपछि चाहिँ अफ्रिकन युनियनमा गएन कि इजिप्ट डाउन स्ट्रिम कन्ट्रीहरूले चाहिँ अप स्ट्रिममा रिजर्भयर बनाउँदा हामीलाई घाटा हुन्छ, हाम्रो पानी घट्छ भनेर।
हजुर
अब हाम्रोतिर चाहिँ त्यसको ठिक्क उल्टो हाम्रो छ कि हामीले पानी चाहिँ बढाएर राखेर त्यसपछि चाहिँ इन्डियालाई चाहिँ फाइदा हुन्छ, इन्डियाले लगानी गर्नु छ, गर्नलाई चाहिँ भन्नु पर्यो भन्ने छ।
हजुर।
तर मेरो भनाइ चाहिँ के भने हाम्रो पानी हामी नै युज गरौँ, टनेल बनाऊ, फिस्लिङमा पावर हाउस बनाऊ, अर्को टनेल बनाऊ, चितवनमा गरौँ, अनि हाम्रो पानीले हाम्रा सम्पूर्ण कामहरू हामीले गरिसकेपछि आखिर पानी त बग्छ ओह्रालोमै, अहिले पनि गइरहेछ, त्यो बेलामा पनि जान्छ।
यो गण्डक सम्झौता जुन छ नेपाल र भारत बिचको सर, गण्डक सम्झौतामा उल्लेख भएका विषयवस्तुले यसमा केही प्रभाव देख्नुहुन्छ सर?
हिउँदको प्रवाह बढ्ने त्यो त छँदैछ, तर एउटा चिज के भने त्यो जलाधारभित्रको पानी बाहिर जाँदैन।
हजुर, जाँदैन।
त्यही जलाधारमा गण्डकको पानी गण्डकमा नै खालि दिशा परिवर्तन गरेर मात्रै जाने हो।
अर्को जलाधारमा जाने भए एउटा समस्या आउन सक्थ्यो।
अर्को जलाधारमा जाने हो भने कुराहरू आउँथ्यो, किनभने त्यहाँ घट्छ, एउटा जलाधारमा घट्छ, अर्कोमा बढ्छ, बढ्नेको के असर हुन्छ, घट्नेको के असर हुन्छ, ती कुराहरू आउँथ्यो।
हो
अब अहिले चाहिँ के भयो भने अहिले चाहिँ पानी त समयसँग नै महत्त्व छ नि, सुखायामको पानीको महत्त्व र यो अहिले बाढी आउने समयको एउटै छ
हो, बिजुलीको पनि त्यही अनुसार सुखायामको महत्त्व अर्को छ, बर्खायामको अलिक कम छ।
होइन। बिजुलीको चाहिँ डिमान्डसँग हो, सुखायामसँग होइन।
अब
इन्डियामा अहिले डिमान्ड बढी हुन्छ,
अहिले डिमान्ड त भयो अब, तर उही हजुर पर्छ।
किनभने उहाँ गर्मी छ, एसीहरू चलाउनु पर्छ, जाडोको बेलामा हिटर त्यति चलाउनु पर्दैन, तर गर्मीमा एसीदेखि विभिन्न चिजहरू चलाउने भएको हुनाले भारतमा चाहिँ यो बेलामा डिमान्ड छ। त्यसकारण चाहिँ हाम्रो त्यसो भएर त भारतीयहरूले नेपालमा जुन Q20मा बनाइराखेको छ नि, किनभने उनीहरूको डिमान्ड हुने बेलामा चाहिँ हाम्रो यहाँ नदीमा बाढी हुन्छ, अनि त्यसो भएर Q20मा पनि बनाइराखेको छ।
हो, पानी प्रशस्त हुन्छ, प्रशस्त हुन्छ। हजुर
त्यसकारण चाहिँ यो हाम्रो मलाई त अब यो प्रशासनिक हिसाबले अगाडि बढ्नुपर्छ, टेन्डर ठेकापट्टा कन्सल्ट्यान्ट्समा गर्नुपर्छ। सबैको स्वीकृत छ भनेदेखि कार्यक्रम भएको कुरोमा चाहिँ फर्मेलिटीको लागि कुर्यौँ भनेदेखि त्यो सल्लाहमै कति गाउँ डुब्यो भन्छ नि, माझीहरूको सल्लाहमा नै गाउँ डुबाएर काम छैन।
हजुर हजुर
अब यो चाहिँ यही वर्ष आउनु पर्यो। यसलाई केले रोकेको छ मैले देखाएको छैन। पैसाको त समस्या हुँदै हुँदैन। यही जिआरडी मोडलमा गए पनि हुन्छ। कोही हाम्रो एउटा अर्थ मन्त्रालय सहितको टोली जाउँ, त्यहाँ गभर्मेन्टसँग रिक्वेस्ट गरेर कसरी बनायो त तिमीहरूले बनिहाल्यो।
होइन, डाक्टर साहबले अघि भन्नुभएको जस्तो सर, अब 10 वर्षमा चाहिने यसो हिसाब गर्दा त वर्षको 20 अर्ब छुट्याए नै 200 अर्ब त यसै पनि आउने भएपछि समस्या छैन, तर यहाँ काम हुँदैन एउटा हो।
स्रोतको समस्या छैन। अप्पर तामाकोसीमा त्यही भनिन्थ्यो, त्यति बेलामा म सचिव नै थिएँ, यही भनिन्थ्यो।
हजुर
इभन दात्री निकायहरू आएर के भन्यो भने यत्रो ठुलो प्रोजेक्ट नेपालले लिएर यो सम्पन्न गर्न सक्दैन भनेर हरेक दात्री निकायले भन्थ्यो। खै हामीले त ऐया पनि भएन त, न तलब रोकियो, न कसैको ग्रेड रोकियो, न अरू कामहरू रोकियो, मजाले बन्यो। त्यसको सेयर चाहिँ खोल्दाखेरिमा भिड त अब चाहिँ होइन, नयाँ मानिसहरूको चाहिँ त्यसपछि बिजुली बजारसम्म आएको थियो त्यो सेयर किन्नलाई दरखास्त हाल्नेहरू।
हजुर, तर अलिकति अलिकति महँगो भएर सेयर होल्डरहरूले प्रतिफल चाहिँ अलि बेलामा अब पाउने चाहिँ
अति होइन, प्रतिफल भन्दा पनि अब चाहना छ बुढी गण्डकीको पनि खोलिदिने हो भनेदेखि त्यसमा चाहिँ अब प्रतिफलतिर हिसाब गरेकै छैन।
हजुर आउन सक्छ, आउन सक्छ। हजुर, एउटा डाक्टर साहब, जस्तो अब त्यहाँका मान्छेहरूको मुआब्जा पाएका र नपाएकाहरूको पनि थुप्रै गुनासा डाक्टर साहबहरूले सुनिराख्नु भएको छ। कसैले जीविकोपार्जनको समस्या भन्छन्, कसैले मुआब्जा वितरणमा चाहिने कसैले धेरै पाए, कसैले थोरै पाए भन्छन्, कसैले अलि रोकेर पनि बसिराखेका छन्। स्थानीय समस्याहरू प्रधानमन्त्री ज्यू समक्ष पनि उहाँहरूले राख्नुभयो समस्याहरू। स्थानीय समस्या कति चुनौती हो डाक्टर साहब?
हजुर, हजुरको अघिकोमा थोरै म एड गर्न चाहेँ।
हजुर
यो बुढी गण्डकीको पानीको प्रयोगको सम्बन्धमा अब अहिले सदनहरूमा निकै उठ्यो नि होइन, सांसदज्यूहरूले धेरै चासो पनि व्यक्त गर्नुभयो, प्रधानमन्त्रीज्यूहरूलाई भेट्नु पनि भयो, सदनमा अब चाहिँ सबै दलका चाहिँ सांसदज्यूहरूले चाहिँ पनि चासो व्यक्त गर्नुभयो।
हजुर हजुर, हो हो,
अब बुढी गण्डकीको पानी चाहिँ वास्तवमा हाम्रो लागि प्रयोग गर्नुपर्छ कि यसको लागि एउटा पाटो हामीले डिस्कस गरेका छैनौँ। हामी देवघाटमा एउटा अर्को ड्याम बनाउनुपर्छ कि रिरेगुलेटिङ ड्याम भन्छ त्यो।
हजुर हजुर
यो इनकेस अब ब्रिच भयो ड्याम अब चाहिँ कहिलेकाहीँमा समस्या भयो भने पनि केही घन्टा होइन इभ्याकुएसनको लागि गएर होइन पानी अड्ने ठाउँ चाहिन्छ। त्यो चाहिँ देवघाटमा एउटा चाहिँ ड्याम बनाउने, त्यहाँबाट पावर पनि उत्पादन हुन्छ, सिँचाइको लागि पनि अब चाहिँ होइन त्यसले प्रयोग हुन्छ।
हजुर हजुर,
त्यसको अर्को जटिलको चाहिँ समस्याहरू यहाँहरूले चाहिँ सुन्नुपर्ने भएको छ। तराईमा खानेपानीको अभाव हुन थाल्यो।
तारो तारो, हजुर,
अब यहीँ नै अहिले चाहिँ होइन मण्डलामै अब चाहिँ हजुरको ऊ भइरहेछ होइन हो।
चुरे चुरे जुन विनाश भयो, अब त्यसले पानीको स्रोतहरू सुके।
यो पानी त यो खानेपानीको लागि पनि महत्त्वपूर्ण भयो कि हाम्रो रिजर्भयर त होइन, त्यसको लागि पनि हामीले चाहिँ यो प्रयोग गर्न सक्छौँ।
हजुर,
त्यो त धेरै महत्त्वपूर्ण भयो नि खानेपानी।
उयो सिँचाइ चाहिँ नि नेपालको थोरै भागमा भयो, भारतको चाहिँ धेरै हुने भयो पनि अहिले पनि भइरहेको छ।
हजुर होइन, अब यो अब हजुरको अब चाहिँ यो अब त्यो कुरा गर्ने एक ठाउँमा त्यो पनि एक प्रकारले ठिकै पनि हो।
हुन त
अब सधैँ त्यो भएर चुप लाएर बस्ने कुरा नि भएन होइन, एउटा कुरो।
बस्ने त कुरो भएन, कुरो भएन,
अब हजुरले अब दोस्रो जुन सोध्नुभयो मलाई, अब यो सानातिना समस्याहरू हुन् ती
ती सुल्झिन्छन्।
जो सुल्झिन्छन्, जसको अब चाहिँ अलिकति गुनासाहरू छन्, अब त्यो गुनासा हामीले सुनिदिने बित्तिकै त्यो सुल्झिनेछ।
हजुर,
कुनै त्यस्तो चाहिँ मेजर चिजहरू त्यहाँ छैन। बरु गुनासा के भयो भन्दाखेरि प्रोजेक्ट किन ढिलो भयो? हामीले त प्रोजेक्ट बनाउनको लागि को जग्गा दिएको त होइन, हाम्रो वासस्थान त हाम्रो त उठ्यो त।
हो हो,
आरुघाट जस्तो चाहिँ अब एउटा गोर्खाको सेकेन्ड चाहिँ हेडक्वार्टर हो त्यो पहिला होइन, त्यो समेत उठ्यो।
बजार हो। हजुर,
त्यो बुढी गण्डकी बनाउनको लागि पो हामीले कन्ट्रिब्युट गरे त। त्यो नबनाउने भएपछि त हामीलाई अब यसै राष्ट्रलाई नै समस्या भयो, उता उहाँहरूलाई पनि समस्या।
पुनर्वास कार्यक्रम अगाडि बढाउन पनि यसले प्रभाव पार्यो होइन डाक्टर साहब?
अब हजुर, अब पुनर्वास भन्ने त अब कानुनी जटिलताहरू पनि रहेछन् त्यहाँ होइन, अब त्यो कुरा पनि बिस्तारै सुल्झाउने कुरो भयो।
हजुर हजुर हजुर,
मुख्य कुरा भने नै प्रोजेक्ट छिटोभन्दा छिटो सुरु गर्ने नभए त्यहाँ चाहिँ हजुरको स्थानीय समस्याहरू जटिल भएर आउँछन्।
झन् झन् बढ्दै जान्छ।
अब सरकारले अधिग्रहण गरेको छ, त्यो जग्गामा फेरि घर बनाउने, खेतीपाती गरेर बस्ने, तिनीहरूलाई फेरि अब चाहिँ विस्थापित गर्न त धेरै जटिल समस्या भएर आउँछ।
हो,
त्यस कारण छिटोभन्दा छिटो यो चाहिँ बनाइएन भने समस्या हुन्छ।
आयोजना बनाउन पर्छ,
यो अरू भनेको चाहिँ समाधान गर्ने सामान्य स्तरका समस्याहरू हुन्। त्यो चाहिँ फेरि आयोजनाले सुन्न पनि पर्छ, कम्पनीले सुन्न पनि पर्छ, सुझाउन पनि पर्छ।
सुरु नहुने समस्या।
त्यो ठुलो समस्याहरू हो।
हजुर, अन्त्यतिर अब अहिले डाक्टर साहब सबै यहाँहरूले पनि भन्नुभयो हाम्रो छलफलको जिस्टमा आयोजना बनाउनु पर्छ, रकम छिटो बनाउनुपर्छ, रकम जुटाउन खासै समस्या छैन, सबै चिज तयार छ, डिपिआर भइसक्यो, एउटा मोडल पनि भइसक्यो, यहाँहरूले पेस गरिसक्नुभयो दुईवटा मध्ये जुनलाई अवलम्बन गरे पनि, र अहिले ठुलो देखिएको सुरु गर्ने समस्या छैन र टेन्डर निकाल्नुपर्छ भन्ने भनाइ आयो।
छिटोभन्दा छिटो बनाउनुपर्छ।
आयोजना बन्ला त डाक्टर साहब?
यो बन्छ हजुर। किन बन्छ भने नि अब यो नबनेर सुखै छैन कि हजुरको।
हजुर,
यो त नबन्यो भने समस्या हुन्छ।
नहुने समस्या भयो, अब झन् ढिलो भयो, झन् समस्या भयो।
अब झन् समस्या हुन्छ होइन। अहिले यसको उपादेयता पनि अहिले बढी नै छ। यसको चाहिँ अब यो जुन हामी बिजुलीमा मात्रै कुरा गरिरहेछौँ, पर मेगावाट इनर्जी यता मात्रै हिसाब गरिरहेछौँ, यसको बहुआयामिक चाहिँ आर्थिक लाभका कुराहरू छन् जुन चाहिँ यो बिजुलीबाट भन्दाखेरि डबल त्यसको चाहिँ इम्प्याक्ट पर्नेवाला छ।
हो,
अब अहिलेको स्थितिमा अझ एउटा कुरा म थप्छु, अहिले स्ट्याग्नेन्ट स्थिति छ नि आर्थिक, यो आर्थिक स्थिति चलायमान गर्नको लागि यस्ता ठुला प्रोजेक्टहरू सरकारले बनाउनुपर्छ, जसले गर्दा रोजगारीहरू सिर्जना गर्छ, उद्योग धन्दाहरू चेनमा चल्छ।
हजुर, हो, अरू केही लिनुपर्छ। हजुर, चल्छ सिमेन्ट रड अब अझ
त्यो फेरि अर्को यसको चाहिँ अझ मुख्य कुरो छ यसको, यस आयोजनामा प्रयोग हुने मेटेरियल भने के ड्याम ठुलो, ड्याम ठुलो र भनेको के सिमेन्ट धेरै प्रयोग गर्ने, सिमेन्ट हामी कहीँ छ, अनि गिटी ढुङ्गा हामी कहीँ, अनि यो
हाम्रै उत्पादन, हजुर, फलामे उद्योग पनि हामीसँगै
सबै हामीसँग छ भने चाहिँ पैसा त बाहिर त जाँदैन नि त, धेरै पैसा जाने भनेको इक्विपमेन्ट होइन, अब
हो। वही अर्थतन्त्र पनि चलायौँ। अहिले तामाकोशी बनेपछि नेपालको आर्थिक विकासमा झन्डै झन्डै 1% जति
चलायमान बनाउँछ। फेरि पैसा हजुर पैसा घुमिफिरी अब यहीँ नै बस्ने हो, पैसा भनेको त दौडिनु पर्छ नि, अनि त्यसपछि हुन्छ इकोनोमिक विकास होइन, चलिराख्नु पऱ्यो नि।
चलिराख्नु पर्यो,
अहिले हजुरले बैङ्कमा कति 6-7 खर्ब थुप्रेर बसेको छ भन्छ, यो चल्न पऱ्यो नि, अनि पो चाहिँ रोजगारी सिर्जना हुन्छ, उत्पादन हुन्छ होइन।
बसिरहेको छ। हजुर
यो पाटो चाहिँ अझ महत्त्वपूर्ण छ बुढी गण्डकीको।
हजुर। अन्त्यमा सर, राजनीतिको जुन प्रतिबद्धता छ, राजनीतिक प्रतिबद्धता देखिएन र विकास आयोजनाहरू राष्ट्र जनताको हितमा भन्दा अब पार्टीगत कुराहरूमा उहाँहरूको ध्यान गयो भनेर सबैले विश्लेषण गरेकै छ, देखिएकै छ। फेरि राजनीतिक उथलपुथल देखिएको छ। अन्त्यमा सर, अब के यो यसका सबै पक्ष हेरेर आयोजनाको महत्त्व, आवश्यकता, हाम्रो ऊर्जा सुरक्षालाई हेरेर आयोजना अगाडि बढ्ला कि यही हिसाबले अर्को 2-4 वर्ष फेरि तानिने कस्तो सम्भावना देख्नुहुन्छ तपाईँको लामो अनुभवले सर?
यसमा अब हामीले बुढी गण्डकी योजनाबाट पछाडि हट्ने सम्भावना छैन, ढिलो बनाउनै पर्छ।
बनाउनै पर्यो,
यो सरकार चाहिँ त्यसमा चाहिँ संलग्न भइसक्यो। र यो कुरा के भने एक शब्द सरकारले उहाँहरूलाई प्रोजेक्ट म्यानेजमेन्टलाई ल भोलिबाट चाहिँ यो सुरु गर्नुहोस् भनेर भनेपछि पैसाको त कुरै छैन, पैसाको कुरै छैन।
पैसा निकासा गर्नु पर्यो अलिकता पैसा त हजुर
पैसा त अब अहिले चाहिने भनेको यो वर्षको अन्त्यतिर या अर्को वर्षको सुरुवातमा हो। अहिले चाहिँ हाम्रो परामर्शदात्री सेवा र ड्याम लगायत चाहिँ अन्य कन्स्ट्रक्सनहरूको टेन्डर आउट गरेर पहिले त हामीलाई 6 महिना त त्यहाँ पिक्यु गर्नलाई लाग्छ,
हो लाग्छ लाग्छ टेन्डर प्रक्रियामा हो, त्यसै
किनभने यस्तो कम्प्लिकेटेड चिजमा हामीले त्यो कम्पनीको चाहिँ इतिहास नहेरिकन चाहिँ हामी गर्नु पनि हुँदैन।
हो प्री क्वालिफिकेसन
छिटो भयो भने 5-6 महिना त्यसलाई लाग्ला, अनि टेन्डर अवार्ड हुँदा अर्को 1-1.5-2 महिना लाग्ला।
हजुर
त्यो हुँदाखेरिमा भन्दा भन्दै चाहिँ अब यो आर्थिक वर्षको अन्त्यतिर पुगिसक्छ है। त्यसकारण सरकारले चाहिँ जिम्मेवारी लिएर अहिले यो व्यवहारिसी भयो, यो व्यवहारिसी भयो, यसको चाहिँ न बाउ छ न आमा छ, त्यस्तो भयो।
देहरी भयो
सरकारले चाहिँ गएर प्रोजेक्ट म्यानेजमेन्टलाई ल तपाईँ सुरु गर्नुहोस्, भोलि भोलि चाहिँ पत्रिकामा निस्किनुपर्छ भनेर भन्यो भने निस्किन्छ।
तर के होला भन्न सकिँदैन।
त्यसपछि लिगमा चाहिँ लाग्छ रेल, अगाडि बढ्ने त्यसपछिको कुरा हो।
हजुर, अनि काम 2-4 महिना ढिलो चाँडो अगाडि बढ्छ। हस् हस्, हामी आशा गरौँ सर, अब आवश्यक योजना हो, धेरै चिज भइसकेको छ, आयोजना बनोस्, यसरी हल्लामा नै समय खेर नजाओस् र यो राजनीतिक परिवर्तनले, छिटो छिटो परिवर्तनले यस्ता आयोजनामा असर नपरोस्, हामी त्यही आशा गरौँ। बुढी गण्डकी जलविद्युत आयोजना बारेमा धेरै कुरा यहाँहरूले जानकारी दिनुभयो, अनुभव पनि सुनाउनु भयो। यहाँका लागि, त्यसका लागि, यो सबै जानकारीका लागि म डाक्टर साहब, बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक डाक्टर साहब र यसै गरी रेग्मी सर, पूर्व सचिव, सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव रेग्मी सरलाई, दुवैजनालाई म धेरै धन्यवाद ज्ञापन गर्छु सर।
हस्, धन्यवाद सर, धन्यवाद
हस्, हाम्रो पनि धन्यवाद।
नमस्ते सर।
सर, नमस्ते।
आदरणीय दर्शकहरू, आजको इनर्जी टकमा हामीले बहुचर्चित राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा छलफल गऱ्यौँ। यो आयोजना चाँडो सुरु गरेर यसलाई समाप्त गरेर नेपालको ऊर्जा सुरक्षा, हाम्रो आवश्यकता र जाडो गर्मीको बीचको एउटा तारतम्य मिलाउन समेत र आर्थिक गतिविधिलाई चलायमान बनाउन समेत यो आयोजना महत्त्वपूर्ण भएको, तर राजनीतिक प्रतिबद्धता नपुगेको, ध्यान नपुगेको र आयोजना व्यवहारिक अवस्थामा समेत पुग्न गएको भनेर विश्लेषण गरियो। आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार यस्तै जल्दा बल्दा विषयमा, ऊर्जा क्षेत्रका जल्दा बल्दा विषयमा छलफल कुराकानी रिपोर्ट लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।